मेरो खिच्दियो, मलाई फेमस बनाइदियो है।
What's up? ल। Son. What's up? What's up? Early in the morning.
सबै के अरे, हाम्रो ग्रुपको सबसे धनी मान्छे है।
Oh, Rich kid in the house.
देखाइदिइहाल्नु।
भेन्डेनी छ छामिस ओरिजिनल गाइजहरू, यही हो ओरिजिनल है। चिज स्वादै खतरा हुन्छ।
ल हेर।
Cheers. Cheers, cheers. तिम्रो सी फुड आएर चाख्देऊ न त।
यसो चाख्दिउँ भनेर चाहिँ आज।
झिङ्गा हातैले खानु हुन्छ क्या भाइ? जबरजस्ती भाइ। भिडियो साँच्चीकै मिठो लाग्यो, मिठो लाग्यो। कसरी मलाई त। केटा खाऊ त यो चिकन चाहिँ, चिकन चाख्दै त भाइले चाख्दियो ल भाइ। ल त गाइस, अब हामी चाहिँ घरतिर जाँदैछौँ, अब बेलुका भेटौँ एकैचोटि। हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। म चाहिँ बिहानी बिहानी बाहिर निस्केको थिएँ कम्पनीबाट, त्यसपछि घरमा आएर सुत्दिएँ होइन, सुतेको सुतेको भयो। अनि भर्खर निस्किँदैछु। आज चाहिँ हामी केटाहरू यसो रमाइलो गरौँ भनेर बस्ने प्लानिङ गरिरहेको छौँ, त्यसैले एकैछिन किनमेल गर्नुपर्ने छ अनि अरू कुरा पनि छ घर भन्नुको लागि, एकछिनतिर गरौँला है। अहिले चाहिँ म र मनिष चाहिँ हेलो गर्दै।
कता हो?
सो हामी दुईजना चाहिँ अहिले हल्का सानोतिनो किनमेल तरकारी सब्जीहरू लिन जानुपर्ने छ। हामी सब्जीहरू लिएर टक्क लाएर बनाउनु पर्ने छ आजको सामान। ल गाइजहरू, अहिले चाहिँ हामी किनमेल गर्न जान्छौँ त। कुरो 3000को धनियाँ बोकेर हिँड्दैछौँ गाइजहरू हामी। एक मुठी चाहिँ आउँदो रहेछ हामीलाई।
तिम्रो के भयो त्यो?
हँ? ल गाइजहरू है, म चाहिँ छुट्टिनु पऱ्यो यहाँबाट। केटाहरूलाई चाहिँ मैले त्यहाँबाट छोडिदिएँ। मेरो चाहिँ कम्पनीबाट म्यासेज आएर ल्याङ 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 गरिरहेको थियो कि बिहान यस्तो सुतिरहेको थिएँ होइन, अनि अचानक म्यासेज आयो क्या कम्पनीबाट, यहाँ किचकिच किचकिच गर्दै रहेछ। अनि यस्तो हेरेको त्यो एउटा गाडी धुनु बिर्सेछु क्या मैले, अनि ओभर किचकिच गऱ्यो। अनि यहाँ के किचकिच, अब म भन्नु त मिल्थ्यो होइन, जुझ्नु त मिल्थ्यो, म अब नेक्स्ट विक गरिदिन्छु भनेर अनि छोडिदिन्थेँ पनि होला, तर म चाहिँ ओभर निन्द्रामा थिएँ क्या, यहाँ त्यो किचकिच सहनुभन्दा म बेलुका आएर धोइदिन्छु भनेको थिएँ। सो गाइजहरू, बिदाको दिनमा पनि म काममा जानु परिरहेछ, बिजोग छ आज गएर एक त्यो, तर धेरै धेरै टाइम लाग्दैन, जानु 15 मिनट जति लाग्छ, त्यहाँ गएर 5-6 मिनटमा धोइदिइहाल्छु, अनि फेरि फर्किनु 15, त्यो आधा घन्टा जति चाहिँ मेरो टाइम वेस्ट भयो। ओ के छ यार? ए यत्तिकै त्यहाँ यार काम छ अलिकति। ल ल ल। अनि ओभर बिजोग भइरहेछ होइन, त्यो साथीहरू पनि भेटेँ, साथी भेटेको थियो, अब त्यस्तो क्लोज फ्रेन्ड त होइन, त्यही पनि कहिलेकाहीँ बोलचाल भइराख्ने साथी हो। अब बिजोग त त्यही भयो क्या गाइजहरू, अब गएर बिदाको दिनमा पनि काममा जानु पऱ्यो, दुःख लाग्दो है गाइजहरू। अब हामी चाहिँ घरमा बसेर आनन्दले केटाहरूसँग बसेर आज रमाइलो गर्ने भन्ने प्लान थियो, त्यही पनि म चाहिँ एकैछिनको लागि चाहिँ छुट्टिएर जानुपर्ने भयो। यस्तै हो गाइजहरू, अर्काको काम गरेपछि दुःख पाइन्छ। ल गाइजहरू, म एकैचोटि अब कम्पनी पुगेपछि कुरा। ल गाइजहरू, finally in the work place चाहिँ यही गाडीले गर्दा माका आउनु पऱ्यो। माका अलिकति किचकिचै थियो क्या यो सब पनि, अलिक झ्याउरीले किचकिचै बेसी गर्थ्यो, त्यही भएर म आइदिएको त्यहाँ म कम्पनीमा के किचकिच गर्नु भनेर। सो गाइज, यो एउटा गाडी हो, यो सट्ट लगाएर धोइदिइहाल्नु पऱ्यो मर्सिडिजको यो गाडी साटसुट धोयो अरे चल्दिनु पऱ्यो। 5 मिनट हो, मैले 5 मिनट धोइदिन्छु। गाइज ओभर गर्मी बढाएको छ कोरियामा चाहिँ, एउटा गाडी धुँदा मेरो हालत हेर्नु न, यसरी 50-60वटा धोयो भने त यहाँ बिचो हुँदैन नि त, एउटा धुँदामै मेरो यस्तो हालत भएपछि। ल गाइज, एक टुर हानिदिउँ है, घरतिर गइदिउँ। म चाहिँ टल्काइदिइसकेँ गाडी चाहिँ ठिक्क लाएर होइन गाइजहरू, ओभर दामी पारेर टल्किसक्यो गाडी चाहिँ। सो नो निड, अरू त केही गर्नु पर्दैन, टल्किसक्यो गाडी। मजदुरको जिन्दगी गाह्रो छ नि त गाइजहरू, अब के गर्नु, यता काम गरेपछि बिदा पनि भन्नु नपाइँदो रहेछ, तर भन्नु चाहिँ पाइन्थ्यो, तर अलिकति म सुतिरहेको बेलामा अलिक किचकिच गर्छ भनेर मात्र हो, त्यही भएर आइदिएको। अब चाहिँ जान्छ।
लौकी हेर्दै जान गाइसहरू, सब एक्सपेन्सिभ एक्सपेन्सिभ खानाहरू। पऱ्यो पसिनै पसिना भएर पसिनै पसिना गाह्रो छ। लगाइ चाहिँ म त फर्किसकेको है। अब चाहिँ घरतिर जानु पऱ्यो। घर गएर केटाहरूले कुर्दै होला। दामी भएर सेजोङ गेट छ यहाँ अगाडि, कस्तो दामी देख्दो रहेछ सेजोङ।
पसिना आइसकेर नि।
ए हानेर आइदियो।
यो वाला तेल होइन हो मुजी।
त्यही हो त्यो भटमासको तेल हौ त्यो।
गनाउँछ यो मुजी।
ए
हातमा अलिक
केटा गर्मी हो। केटा के पाक्दैछ हाम्रो घरमा भनिदिउँ न त।
हाम्रो चाहिँ आज समोसा हजुर, समोसा। खाना के अरे खाना बनाए आउनु हो यहाँ।
समोसा है ल, सेफहरू छ यहाँ केटाहरू। केटाहरूको ज्यान हेर्नु है ज्यान। केटाहरू मोटाएर
त्यो यार। हो हुँदा ल जाने अगाडि
अलिक राम्रो पाकेन सकिँदैन हौ। हाम्रो सेफहरू अनलाइन पाक्दैछ है पाक्दैछ।
बिस्तारै सेजोङमा चाहिँ एउटा स्टल खोल्दैछौँ हामी।
खोल्नु पाए त हुन्छ अरू। सही पाक्दैछ तर पाक्नु। अनि चाहिँ हामीले किनेर ल्याउँदैन नि घरमै आमा, तर यता चाहिँ अलिक फोहोर देख्यो यार।
फोहोर चाहिँ नदेखाउँ।
ल गाइजहरू फाइनली हामीले चाहिँ लगभग बनाइसक्यौँ है। हाम्रो सामानहरू चाहिँ यहाँ रेडी छ। समोसा इन the house है। सेप पनि अलिक दामी दामी छ होइन, कोही कोही सेप चाहिँ बिग्रेको टाँसेर। हाम्रो नमकिन पनि छ, निम्की, आलुको अचार, ए आलुको तरकारी एन्ड हाम्रो धनियाँको अचार।
कुरो सेप चाहिँ बिगाएर
अनि हाम्रो गेस्टहरू छ यहाँ दुईजना। मेरो भ्लगमा आज दुईजना गेस्टहरू छन्। दुईजना गेस्टलाई काम
जहिले आउँछ।
गेस्टहरू छ मेरो भ्लगमा गाइजहरू। अब हाम्रो चाहिँ यहाँ अब केटाहरूसँग बसेर यस्तो दामी पाराले खाइन्छ। त्यो मोबाइल। ल गाइजहरू हाम्रो चाहिँ फाइनली यहाँ रेडी हुँदैछ। हामी चाहिँ यो लगाइदिउँ ल।
ढोका ढोका काम छैन
के को लागि हो?
यो कागती, यो लेमन जुस आफू आफू भाग हालेर खाऊँ न।
नखाने।
लेमन जुस समोसा खाइदिउँ। सो गाइजहरू हाम्रो समोसा रेडी छ।
समोसा त केटा हो।
तान निम्की
राम्रो खालको देख्दैछ।
राम्रो त हान्यो।
यो म त यो हालेर मिठो लाग्छ।
ल केटा हो है त।
पहिला केटा हो त्यो।
सुरुवात के अरे
पहिला
ल चियर्स है,
समोसा छेर,
यत्तिकै चाखेन, पहिला समोसा मात्रै चाखेर
ल चियर्स, ल समोसा, ल ल चियर्स।
समोसा छेर, चियर्स।
ल है त गाइजहरू। राम्रो है।
ओके, अझ पनि राम्रो
तरकारी चाख्नु त
सन्तुलो त।
दामी भएको छ। अलिकति यसको कम्बिनेसन
अचारसँग मन पऱ्यो है।
त्यो पिरो सिरो सब टक्क टक्क लाग्यो।
अचारसँग दामी दामी लाग्यो। तर पनि यहाँ बनाएको अचार जस्तो भएछ क्या। अनि त्यो समोसासँग दिन्छ क्या।
त्यो तरकारी मिठो लाग्यो।
मिठो भएको थियो, तर यो बनाउनु मिठो बनाएको छ।
खाना के अरे बनाउने अब हाम्रो शनिबार आइतबारतिर यसो आएर बनायो।
याद यो छ, यसरी फुटाएर कलेजमा यसरी खान्थ्यो, लास्ट टाइम मिठो भएको थियो यसरी।
त्यो खुट्टा नि हो पहिला।
चार बनाएको।
लास्ट टाइम खोइ के मिठो भयो है यो तरकारी तरकारीमा मिसाएर खाँदा कस्तो मिठो भयो। यिनीहरू हालेर म कहिले
चाहिँ।
अमिलो ट्याक्क हाल्ने, यो त फेभरेट हो मेरो त्यसरी।
अमिलो।
अमिलो हालेर।
अमिलो मिठो लाग्छ त मलाई।
कस्तो दामी लाग्छ।
अचारसँगै खान मन लाग्यो मलाई। यति खानै मन लाग्यो, अचारसँग मात्रै खान मन लाग्यो क्या।
तर मिहिनेत गरेपछि मिठो है, यत्रो मिहिनेत गरेँ।
सेप बिग्रियो त हाल्ने त सेप बिग्रेको मात्रै हो क्या।
अझ खाने हो।
अरू त
म त बस्नै सकिनँ र उठ्दा उठ्दा मेरो ढाडै दुखेछ।
म बाहिरपट्टि जान्छु।
हँ?
म बाहिरपट्टि जान्छु, मलाई अप्ठ्यारो लागिरहेको।
कसरी?
समस्या हातमा आएन क्या।
घाट लाग्यो मलाई।
झ्याउ लाग्यो।
ए, टाढा भयो क्या।
त्यहाँ क्यान्टिनमा खाने बेला झन् यो हाल्यो, त्यहाँ दिने के भिनेगर त होइन, भिनेगर हाल्यो, कस्तो दामी।
अन्त त्यसरी म त तरकारी मात्रै दिन्थ्यो, तरकारी दिएर अनि
हाम्रो त मिक्स गरेर दिन्थ्यो।
त्यो चाउचाउ हाल्यो भने
चाउचाउ होइन।
चौचौ।
वाइमा चाउचाउ हाल्ने।
त्यो चाउमिन खाने बेलामा परेछ क्या त्यो।
अँ, ए।
चाउमिन चाउमिन।
म हाम्रो नि कलेजमा कोही कोहीले चाउमिन, समोसा, तरकारी मिक्स गरेर खान्थ्यो।
अँ, त्यस्तो खालको परेछ। म त्यो
मलाई गिदी लाग्थ्यो।
म नि त्यो चाहिँ गिदी लाग्यो तरकारी।
तरकारी र चाउमिन त कम्बिनेसनै मिलेन क्या।
त्यसो खानु चाउचाउ र
यस्तो मिक्स गर्ने अनि
हामीले अस्ति कुरा गर्दै थियो, यस्तो यस्तो मान्छे हुन्छ, अनि त्यही मान्छेमा परेछ।
चाउमिन चाहिँ हालेन, चाउचाउ चाहिँ हाल्छ।
एउटै परेछ, त्यस्तै त्यस्तै भएछ।
त्यो अगाडि यार।
प्याज त सकिहाल्यो। कोक किन लगाएर कोक ल्याउनु?
ए, अँ यार, लाग्छ तपाईँ कोक क्या, कोक पनि खानुपर्छ, नत्र भने पेटै हल्ला गर्दैन।
म त इलेक्ट्रिक हुन्छ।
आलु तरकारी, आलु तरकारी र त्यो बनाएको थियो हामीले, के भन्छ अरे, पुरी अनि गाजरको हलुवा। त्यतिखेर चाहिँ रिजन आएको थिएँ।
भन न ल, किन भयो त?
भयो भएन, भयो भएन, तर अब तिमीले यसो हालिदिइहाल्यो फेरि के।
बन्द गरिदिने। ल गाइजहरू, आजलाई यति गरौँ होला है। हामी चाहिँ अब खान्छौँ होइन, मरिन्जेल सक छ, अझै यत्रो बाँकी छ। ल एउटा बाई भन्दा त बाई। ल ल guys, see you in the next vlog है गाइजहरू। टाटा, अब भोलि भेटौँ ल, भोलि नेक्स्ट भ्लग। अनि ल।